सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्न प्रहरी परिचालन गरिएको छ। प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषद बैठकको निर्णयपछि गृहमन्त्री रमेश लेखकले प्रहरीलाई आइतबार निर्देशन दिएपछि पक्राउका लागि प्रहरी परिचालन गरिएको हो। प्रहरीले रवि लामिछानेलाई पक्राउ गर्नका लागि काठमाडौँ जिल्ला अदालतमा अनुमति मागेको छ। अदालतले आइतबार नै पक्राउका लागि अनुमति नदिएको बुझिएको छ। तर लामिछाने विरुद्ध कास्की प्रहरी कार्यालयमा परेको पूरक जाहेरीका आधारमा पक्राउ गर्न खोजिएको हो। प्रहरी प्रधान कार्यालयका उच्च प्रहरी अधिकारीका अनुसार हामीले निगरानीमा राखेका छौँ, जुनसुकै बेला पक्राउ पर्न सक्नुहुन्छ। सूर्यदर्शन सहकारी पीडितहरूले कास्की प्रहरीमा 2080 माघ 22 गते रवि विरुद्ध जाहेरी दिएका थिए। कास्की प्रहरीले त्यसलाई लामिछाने गृहमन्त्री भएकाले तामेलीमा राखेको थियो। प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्कीले लामिछाने पक्राउका लागि प्रहरी परिचालन भए नभएको आफूलाई जानकारी नभएको, तर पक्राउ गर्ने अधिकार स्थानीय प्रहरीलाई नै भएको जानकारी दिए। संसदीय समितिले सहकारी ठगी प्रकरणका मुख्य अभियुक्त जीबी राईसहित ग्यालेक्सी 4K टेलिभिजनका तत्कालीन सञ्चालक जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक कुमार रम्तेललाई कारवाहीका लागि सिफारिस गरेको थियो। सरकारको निर्देशनपछि रवि लामिछानेलाई पक्राउ गर्न यति बेला पार्टी कार्यालय र निवासमा प्रहरी तैनात छन्। थप जानकारीका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।